Okay sir.
Hello, ल okay, starting recording. So type 2 हाम्रो के थियो त? पिआई को टाइप 2 थियो। टाइप 2 मा अब हाम्रो के छ त भन्दाखेरि राइट ह्यान्ड साइडमा डिफरेन्सियल इक्वेसनको आरएचएसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि आइदर त्यो क्यापिटल एक्स भनेर फंक्सन चाहिँ नि भन्छौँ। So function should be either in sine ax अथवा हाम्रो के त कस एएक्स हुनुपर्छ। हिजो चाहिँ हाइपरबोलिकको केस भयो, हाइपरबोलिकलाई एक्सपोनेन्सियलमा लग्न सक्यौँ, बट साइन कस छुट्टै छ भने यसको मेथड फेरि फरक छ है। त्यही भएर मैले भन्छु एउटा टाइप बुझेर अर्को पनि सिमिलरली गर्न सक्छु भन्ने एउटा के भन्छन् अरे ओभर कन्फिडेन्सले नै हामीलाई डुबाउने हो। सो सबैको लागि सबै डिफ्रेन्ट वेमा हामीले के त प्र्याक्टिस गर्न सक्नुपर्छ। अब उता भरतजीले के भन्न खोज्नुभएको?
हजुर सर। No sir.
ए ओके ल, सो ओके,
होइन सर, ठिक छ सर, हिजो मजाले बुझाएको छ सर।
ए ल ठिक छ। अब यसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि 1 बाई एफ डी होइन कि डी स्क्वायर राख्छौँ टाइम्स साइन एएक्सलाई केले रिप्लेस गर्छौँ त भन्दाखेरि यो जुन साइन एएक्स छ एङ्गलमा भएको एक्सको कोएफिसिएन्टले के गर्छौँ त हाम्रो यहाँ यो फङ्सनमा एफ डी स्क्वायर जहाँ जहाँ डी स्क्वायर छ त्यसलाई पहिला यो ए को स्क्वायर बनाइन्छ अनि नेगेटिभ गरिन्छ। अलवेज रिमेम्बर, पहिला square and then only negative है, नेगेटिभ बनाएर स्क्वायर गर्ने होइन, पहिला स्क्वायर बनाउने एन्ड then negative, ठिक छ।
Yes sir.
त्यस्तै सिमिलरली कसको केसमा पनि 1 बाई एफ डी स्क्वायर जहाँ जहाँ डी स्क्वायर भेट्छौँ त्यहाँनिर रिप्लेस गर्ने हो। So cos ax equals to के हुने भयो त 1 by f minus a square times के हुने भयो त कस एएक्स हुने भयो। कुरो बुझ्नुहुन्छ?
Yes sir, यसमा दुवै साइन र कस दुवैमा माइनस राखिदिने।
यस, पहिला चाहिँ नि स्क्वायर गर्ने, यो कोएफिसिएन्टको स्क्वायर गर्ने एन्ड then only negative है, सँगै एकैचोटि पहिला नेगेटिभ गरेर स्क्वायर चाहिँ नगर्ने, नत्र भने हाम्रो Step बिग्रिन्छ।
Okay sir.
ल let's take one example. यसको एक्जाम्पल 1 लिगौँ। सो एक्जाम्पल 1 मा साइनवाला लिगौँ। सल्भ भनेर भन्यो d square minus 5d plus 6y equals to sine 3x भनेर एउटा क्वेसन छ है त। सो साइन हाइपरबोलिक दिएको भए त हामीले एक्सपोनेन्सियलमा लिएर जान सकिन्थ्यो टाइप 1 को केस, बट यहाँनिर हाइपरबोलिक अहिले हामीलाई छैन। अब के गर्ने त नेक्स्ट काम? नेक्स्ट काम हाम्रो के हुने भयो त एक्जिलरी इक्वेसन निकाल्ने फर सिएफ को लागि। पहिलो काम त हामीले के नै निकाल्ने हो त सिएफ नै।
CF auxiliary equation.
so Yes, CF auxiliary equation निकाल्छौँ। एक्जिलरी इक्वेसन के हुने भयो हाम्रो?
D square minus 5d plus 6
5d plus 6 equals to
6
कति?
0 0 0
0। गुड। सिएफ बनाउँदाखेरि RHS always should be 0 है। झुक्केर पनि फेरि साइन 3x नलेख्नु, त्यो लेखेपछि बर्बाद। अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो के गर्ने हो त सरासर रुट निकाल्ने हो। सो रुट निकाल्न जाउँ। हाम्रो कति छ? डिग्री 2 छ, 5 3 कति कति आयो हजुरको?
3 and 4 3 and 3 and 2
3 and 4। ल मैले गरिनँ, तपाईँकैमा लेखेँ है त। सो हाम्रो रुट्स अफ डी कति आयो त? 3 र 2 भन्नुभयो होइन?
3 and 2।
Okay. So यति भइसकेपछि हाम्रो अब सिएफ लेख्ने तरिका हो।
हजुर sir.
यो के छ त? रिपिटिङ छ? छैन, नन रिपिटिङ। रियल हो कि कम्प्लेक्स हो? रियल हो। सो Real हो एन्ड नन रिपिटिङ।
Real.
एनआर भनेको हामीले के भन्छौँ त? Non repeating. So non repeating भएपछि सिएफ को फर्मुला हाम्रो के हुने भयो त भन्नु त?
C1
C1 exponential 3x, good, plus त्यस्तै अर्को coefficient C2 x power 2x।
e power 3x plus C2 e power 2x।
That's it. हाम्रो कम्प्लिमेन्ट्री फङ्सन निस्कियो। अब कम्प्लिमेन्ट्री फङ्सन निस्केपछि बल्ल हामी कहाँ जाने हो त? पिआईमा जाने हो।
PI।
So अब फर पिआई, पिआई को लागि हाम्रो के छ त गिभन पहिला लेखौँ। अब y equals to भनेर लेखे पनि भयो अथवा त्यही नै हाम्रो लागि के हुन्छ त? पिआई हुन्छ। सो मैले यहाँनिर पिआई नै लेखेँ है त।
Okay sir.
So PI equals to हाम्रो फङ्सन के छ? 1 by d square minus 5d plus 6 times के हुने हो त? साइन 3x हुने भयो।
हजुर, sin 3x।
ओके, यस। योभन्दा अगाडिको टाइप 1 को केसमा के हुन्थ्यो त? हाम्रो जहाँनिर के अरे एक्सपोनेन्सियलको पावर ई को पावर एएक्स थियो, सो त्यो ए ले डी लाई रिप्लेस गर्थ्यौँ नि होइन? That means के त यहाँ पनि त्यही भ्यालु राख्थ्यौँ, ए राख्थ्यौँ, यहाँ पनि के त त्यो डी लाई ए राखेर स्क्वायर बनाउँथ्यौँ, ठिक छ?
बट अब यहाँ चाहिँ हामीले के भन्दैछौँ, साइन कसको केसमा, साइनको कसको केसमा के छ त, डी स्क्वायरमा मात्र त्यो एले रिप्लेस गर्ने हो, डीमा पाइँदैन। डी स्क्वायर जहाँ डी स्क्वायर छ त्यहाँ मात्र पाइने हो भन्नाले यहाँनिर डी स्क्वायर हो भने त्यसमा मात्र पाइने भयो, यो डीमा पाइने भएन। कुरो बुझ्नुहुन्छ?
हजुर सर, डी स्क्वायरतिर मात्र हामीले रिप्लेस गर्न पायो, ओन्ली डीतिर पाइएन।
एक्ज्याक्टली पाइएन। सो अब हाम्रो यो रिलेसन के हुने भयो त, 1 बाई, अब पहिला के छ, डी स्क्वायरलाई केले रिप्लेस गर्ने भनेको छौँ हामीले, माइनस ए स्क्वायरले।
माइनस स्क्वायर
गुड। सो पहिला स्क्वायर भन्नु भनेको 3 को स्क्वायर भनेको कति हो, 9 एन्ड माइनस हुने भयो।
9 माइनस।
कुरो बुझ्नुभयो?
हजुर।
हेर्नु त, पहिला पहिला -3 गरेर स्क्वायर गर्नुभयो भने त +9 हुँदो रहेछ, त्यो रङ मेथड है, यो रङ मेथड। हामीले पहिला 3 स्क्वायर गर्ने एन्ड then वानले निगेट गर्ने, डी स्क्वायरलाई माइनस ए स्क्वायरले रिप्लेस गर्ने, ठिक छ। ल यति भइसकेपछि नेक्स्ट काम के छ त, हाम्रो ब्लू कलर थियो, ब्लू कलर मैले चुज गरेँ। सो -9 एन्ड के हुने भयो त, -5d as it is छ, प्लस 6 अफ के त साइन 3x। यहाँसम्म ठिक छ। ल अब यहाँ के हुने भयो त, this gives 1 by -9 र प्लस 6 ले गिभ्स कति त -3, अगाडि चाहिँ कति बाँकी छ त हाम्रो -5d times कति त साइन 3x। अब हामीले के गर्छौँ त, डी स्क्वायर नै खोज्ने हो कि, डी भए पनि डी स्क्वायर खोज्ने हो, किनभने जहाँ डी स्क्वायर छ बल्ल त्यसको ठाउँमा हामीले नेगेटिभ ए स्क्वायरले रिप्लेस गर्न पाउने हो। सो हामीले डी स्क्वायर बनाउन खोज्ने हो। अब यो -5d minus 3लाई डी स्क्वायर बनाउन सकिन्छ होला त? Any idea?
-5d लाई डी स्क्वायर।
-5d minus 3 जुन छ त्यसलाई डी स्क्वायर बनाउन सकिन्छ होला त कन्जुगेट पेयरले है। सो -5d minus 3 छ, यसको कन्जुगेट पेयर लिएँ मैले, जस्तै -5d बिचमा माइनस छ भने त्यसलाई प्लस बनायो, सो +3, त्यही कन्जुगेट पेयरले न्युमेरेटर डिनोमिनेटर बोथमा मल्टिप्लाई गर्यो भने कन्जुगेट पेयर आयो। अब यो यसपछि के हुन्छ त, a minus b a plus b, so a square minus b square. So यहाँनिर हामीले के त डी स्क्वायर भन्ने टर्म एचिभ गर्छौँ, बुझ्नुहुन्छ यो लाइन हो? त्यसरी चाहिँ हामीले डी स्क्वायर खोज्दै जाने है यहाँनिर। सो नेक्स्ट लाइन के हुने भयो त, -5d plus 3 by अब ए स्क्वायर भन्नु, ए भनेको -5d छ भनेपछि त्यसको स्क्वायर -5को square 25 d square minus b square भन्नु भनेको -9 अफ साइन 3x हुने भयो। यहाँसम्म केही समस्या?
नो सर, बी स्क्वायर गरिसकेपछि त्यसमा फेरि स्क्वायर चाहिँ किन राखेको सर?
कुनमा यसमा?
हजुर।
ओके ल यो है
A square minus B square.
यस्तो, यो माथिको त हाम्रो न्युमेरेटरको त एज it is copy गऱ्यौँ, डिनोमिनेटरमा है सपोज -5d लाई हामीले ए, यो 3 लाई बी मान्यौँ भने
ए बुझेँ सर, बुझेँ, 5 square and D square छुट्टा छुट्टै।
हजुर, so a minus b a plus b that gives a square minus b square. A भन्नु भनेको हामीसँग कति छ त -5d को whole square minus b square भन्नु भनेको 3 को स्क्वायर गरेर हामीले 25d square and -9 achieve गरेको। ल
स्क्वायर चाहिँ फेरि किन राख्नु भयो भनेर कन्फ्युज भएको।
ए ओके ल बुझ्यो।
बुझेँ सर।
अब यसपछि फेरि अगेन के त, जहाँ डी स्क्वायर भेट्छौँ त्यसलाई केले रिप्लेस गर्ने हो त माइनस ए स्क्वायरले।
3 minus A square
पहिला ए स्क्वायर गर्ने एन्ड त्यसपछि नेगेटिभ भ्यालु राख्ने। सो this is कति त माथि -5d plus 3 त एज it is छँदैछ, यो 25 एज it is छँदैछ। अब यति यो डी स्क्वायरलाई के त minus a square, so -9ले replace गर्ने भयो।
minus 9।
गुड। सो -9 टाइम्स कति त साइन 3x हुने भयो। यहाँसम्म बुझ्नुहुन्छ?
Yes sir.
ल अब यति भइसकेपछि हाम्रो के भन्छन् त टर्महरू चाहिँ नि ब्रेक गर्न सकिन्छ। सो यसलाई म अब नेक्स्ट पेजमा लिएर गएँ। This gives, पहिला कपी गरौँ है त एकचोटि, कति आएको छ हाम्रो -5d plus 3 by sorry कति थियो माइनस, अब 25 इन्टु -9 थियो होइन, 25 इन्टु -9 गर्दाखेरि कति हुन्छ एकैचोटि क्यालकुलेट गरिहालौँ न, कति आउँछ?
-225।
यस -225 अनि -9 छ, अफ कति छ साइन 3x छ। यहाँसम्म ठिक छ?
3x। हजुर सर।
ल यसको अब फर्दर अपरेसन हुँदाखेरि -5d minus 3 sorry plus 3 whole upon this value gives कति त -234 दिने भयो, अफ कति त साइन 3x।
-234। 34। हजुर।
ठिक छ यहाँसम्म?
3x।
अब यसमा हामीले यो 234लाई त 1 बाई -234 भनेर बाहिर कोएफिसिएन्टमा निकाल्न सकिन्छ।
हजुर।
सकिन्छ। अथवा सँगसँगै यहाँ पनि नेगेटिभ छ, यहाँ पनि नेगेटिभ छ, त्यो नेगेटिभलाई पनि कमन लिएर फाल्न सकिन्छ हामीले। ल एकचोटि कमन फालिदिइहालौँ। सो कमन लिँदा हाम्रो 5d minus 3 by 234 of कति हुने भयो त? साइन 3x हुने भयो।
हजुर।
ओके, अब यति भइसक्यो।
डाइरेक्ट चाहिँ तलमाथि क्यान्सल गर्न मिल्दैन सर यता यो स्टेपमा?
यो र यो क्यान्सल गर्दाखेरि यहाँ बिचमा प्लस भन्ने टर्म छ नि त, सो डाइरेक्ट मिल्दैन, पहिला यसको कमन लिनु पर्यो नि। That means यो लाइनलाई के बनाउनु पर्यो त?
ए माइनस बनाउनको लागि।
माइनस कमन लिएर, गुड, minus 5 plus 5d minus 3 बनाउनु पर्यो नि। यो सेपरेट भएको भए, यहाँ मल्टिप्लाई भएको भए मिल्थ्यो, एडिसन सब्ट्र्याक्सनमा डाइरेक्ट मिल्दैन है, किनभने सेपरेट टर्म, एडिसन सब्ट्र्याक्सन आयो भने those are separate term भनेर भन्नुपर्छ।
Okay
ल यति भइसकेपछि Next काम हाम्रो के हुने भयो त?
okay sir.
1/234लाई मैले बाहिर निकालेँ। सो भित्र बाँकी रहेको के छ त? एकचोटि 5d ले साइन 3x लाई मल्टिप्लाई गर्छ हो, 5d of sine 3x।
हजुर।
त्यस्तै अर्कोचोटि के गर्छ?
Sine 3x minus 3 sine 3x।
3 ले यसलाई मल्टिप्लाई गर्छ, So minus 3 sine 3x हुने भयो। यो d भनेको के हो त? यो अपरेटर d भनेको के हो त?
डीतिर टर्म भनेको त 3 अपरेटर।
d भनेको डेरिभेटिभ के हो त? D भनेको डेरिभेटिभ है।
डेरिभेटिभ।
सो अर्को अपरेटर छ हाम्रो 1 बाई d, त्यो भन्नु भनेको के हो त हाम्रो लागि? इन्टिग्रेसन। यो त सम्झिनुहुन्छ लास्ट क्लासबाट।
हजुर।
त्यस्तै d square भन्नु भनेको के हो त? Second derivative. त्यस्तै 1 बाई d square भन्नु भनेको के हो त? 2 times integration.
Two times integration.
Integration. त्यस्तै d cube भयो भने third derivative, 1 by d cube भनेको 3 टाइम्स इन्टिग्रेसन। कुरो बुझ्नुहुन्छ? सो यहाँनिर यो D भन्नु भनेको अब इक्जाममा डाइरेक्ट गर्दा पनि हुन्छ, होइन भने अहिले बुझ्नलाई एक स्टेप जम्प नगरेर के लेख्न सकियो त?
हजुर sir.
1/234 times 5 times डीलाई d by dx लेख्न मिल्छ, अफ कति त? साइन 3x minus पछाडि त 3 sine 3x as it is छ।
Sine 3x।
So this gives 1/234 5 times sine 3x को डेरिभेटिभ कति हो? Sine, यस, 3 साइनको डेरिभेटिभ कस है, 3 cos 3x।
3 sine x. ए कस
किन त साइनको Derivative कस हुने भयो एन्ड यसको एङ्गल, भित्रको एङ्गलको पनि डेरिभेटिभले फेरि के त डेरिभेटिभमा कोएफिसिएन्टमा मल्टिप्लाई गर्नुपर्छ।
3x।
So cos 3x times 3 हुने भयो, ठिक छ। त्यसपछि पछाडि कति छ त? माइनस 3 साइन 3x हुने भयो। यही नै हो हाम्रो के हो त? रिक्वायर्ड पिआई, ठिक छ।
ए हजुर ओके सर।
ओके, अब यसलाई सेपरेट टर्ममा निकाल्नुहुन्छ भने यो 5 3 जा कति त? 15 by 134 cos 3x minus 3 by 234 sine 3x भनेर लेख्नुहुन्छ भने पनि अब तपाईँको मर्जी, होइन कमनै लिएर राख्नुहुन्छ भने पनि तपाईँको मर्जी।
15। यतिमा पनि हुन्छ।
ओके, सो पिआई भनेको मैले 1234 by 15 cos 3x minus 3 sine 3x भनेर लेखेँ। यो चाहिँ हाम्रो लागि के भयो त?
यति नै गरेर राखिदिँदा हुन्छ होइन सर?
यति नै गरेर छोडिदिँदा पनि भयो। अब भित्र मल्टिप्लाई गरे पनि ठिक छ, नगरे पनि ओके। यति भइसकेपछि लास्ट काम अब के बाँकी रह्यो त हाम्रो? General solution.
General solution CF plus PI.
Good good. So अब हाम्रो जेनरल सोलुसन भन्नु भनेको के हो त? सिएफ प्लस पिआई। सिएफ को भ्यालु हामीसँग कति थियो? C1 C2 मात्रै छैन, e power 3x plus C2 e power 2x, त्यसपछि plus 1 by 234 times 15 cos 3x minus 3 sin 3x भयो।
C1 e power 3x plus C2 e power 2x।
This is our के त कम्प्लिट सोलुसन। बुझ्नुहुन्छ?
हजुर सर।
अब टाइप 2 को पनि जस्तो सुकै क्वेसन आयो भने गर्न सक्नुहुन्छ।
यस्तो किसिम आयो भने चाहिँ सकिन्छ यस्तै खाले।
यस, यहाँनिर साइन छ कि हाइपरबोलिक छ त्यो चाहिँ चिन्न सक्नुपर्छ आफूले। साइन र हाइपरबोलिक कुन हो त्यो चाहिँ छुट्याउन सक्नु पर्यो। हाइपरबोलिक छ भने
हाइपरबोलिक आयो भने चाहिँ
एक्सपोनेन्सियलमा लिएर जाने, e power x plus e power, यहाँ साइन छ भने त माइनस है। सो 3 छ भने e power 3x minus e power minus 3x by 2 if sine hyperbolic 3x हुन्थ्यो भने, सिम्पली साइन फङ्सन छ भने हाम्रो के त डी स्क्वायरलाई माइनस ए स्क्वायरले रिप्लेस गर्ने, ठिक छ।
हजुर सर।
ल त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ, यसैको एक्जाम्पल 2 लिगौँ। सो एक्जाम्पल 2 मा के छ, एउटा कसको ट्राई गरौँ न। So d cube plus dy equals to cos x। अहिले हामी यहाँ गिभन क्वेसनको एक स्टेप जम्प गरेर लेखिरहेको छौँ है। क्वेसनमा चाहिँ यसरी दिन सक्छ हामीलाई, एकछिन है, एकछिन यहाँ बोलाउनु भयो जस्तो लाग्यो कसैले। ल कन्टिन्यू गरौँ। के छ त यसलाई चाहिँ नि खासमा गिभन चाहिँ एक्जाममा कस्तो पनि हुनसक्छ त भन्दा d cube y by dx cube plus dy by dx equals to cos x, यो प्याटर्नको यो त।
हजुर।
सो यसलाई हामीले के गर्ने हो त operator d cube y plus dy equals to cos x, त्यसपछि बल्ल Common लिने हो d cube plus d times y equals to cos x भनेर गर्ने, ठिक छ।
Direct dy plus dy cos x. हजुर।
यो अलवेज यो हामीले हिजोदेखि लिएको इक्जाम्पलमा चाहिँ नि दुई स्टेप जम्प गरेर गरिरहेको छौँ भन्ने चाहिँ सम्झनुहोस् है त्यसमा। ल ल अब यति भइसकेपछि फर्स्ट काम के हुन्छ त find complementary function CF।
Yes sir, okay. CF.
CF को लागि हामीले के गर्छौँ त एक्सिलरी इक्वेसन लेख्छौँ। सो एक्सिलरी इक्वेसन के हुने भयो त d cube plus d equals to 0, right side always should be 0।
एक्चुअली
ल यसको के गर्नु त रुट निकाल्नुहोस्, roots of d maybe complex आउँछ होला यसमा।
कम्प्लेक्समै आयो सर।
यस, एउटा कति आयो, एउटा चाहिँ 0 आयो होला हो।
जिरो। हजुर।
त्यसपछि एउटा plus I, एउटा चाहिँ माइनस I आयो होला।
Zero I and minus I.
Good, भनेपछि कति त थ्रीवटा रुट्स आयो।
आयो।
थ्री रुट्स मध्ये यो चाहिँ के हो त रियल हो, नन रिपिटिङ हो। यो चाहिँ के हो त कम्प्लेक्स हो एन्ड रिपिटिङ कि non repeating?
हजुर। Complex non repeating.
Non repeating, good. So non repeating हो भने के हुन्छ त हाम्रो कस साइनमा मात्रै जाने भयो, सिम्पली एउटा कोएफिसिएन्ट आउँछ त्यहाँनिर हो। यस्तो भन्न खोजेको कम्प्लिमेन्ट्री फङ्सन सिएफ पहिला यसको लेखिहालौँ है त।
मतलब त्यो कसमा?
सो त्यसको लेख्ने बेलामा के हुने भयो, C1 coefficient राख्छौँ, एक्सपोनेन्सियल पावर 0x हो,
हजुर।
प्लस यो प्लस माइनस I भन्नु भनेको त एउटा 0 प्लस I अर्को चाहिँ 0 माइनस I जस्तो हो नि।
हजुर।
सो यो पेयरलाई अल्फा प्लस माइनस जे बिटासँग अथवा आई बिटासँग कम्पेयर गर्दा के हुन्छ त ई को power alpha x times cos के हुन्छ, सरी सिम्पली हाम्रो C1 cos beta x plus C3 sine beta x हुन्छ भनेर लेख्छौँ नि।
ए हजुर, अँ सर।
यस, यहाँनिर हाम्रो डिस्टिङ्क्ट हुँदा हुँदै हाम्रो के त नन रिपिटिङ हुँदा हुँदै यो दुईटालाई रिप्रेजेन्ट गर्ने यो होल एउटा सिङ्गल इक्वेसन हो नि,
हजुर।
सम्झिनुहुन्छ हो। सो त्यही प्याटर्नमा लेख्दा हाम्रो यहाँनिर कति हुने भयो त एक्सपोनेन्सियलको पावर कति त, यसमा रियल पार्ट कति छ,
1
रियल यसको रियल पार्ट 0 छ है। भर्खर भनेको प्लस माइनस I भन्नु भनेको 0 plus minus I times 1 जस्तो हो नि।
plus I.
सो अल्फाको भ्यालु हामीसँग 0 छ, बिटाको भ्यालु चाहिँ हामीसँग 1 छ। कुरो बुझ्नुहुन्छ?
Yes sir, बुझेँ।
सो ई को पावर 0x times के हुने भयो त, अब कोएफिसिएन्ट यहाँ C1 आइसकेको छ भने अब यहाँबाट C2 start गर्छौँ। C2 of cos beta भनेको कति छ त 1x, अब 1x लेखे पनि ओके नलेखे पनि ओके।
1
त्यस्तै plus next coefficient C3, C3 times कति त अब साइन बिटा भनेको 1x। यहाँसम्म ठिक छ। सो यसैलाई अलिकति मिलाउँ।
yes.
अब सिएफ भन्नु भनेको यो होल टर्म्स ई को पावर 0 भन्नु भनेको कति हो त 1 हो, 1 हो।
1।
त्यही भएर यसलाई अब सिम्पली C1 plus यो पनि कति हो त 1 हो,
1।
1 हो भने C1 plus C2 cos x plus C3 sin x भनेर लेख्न पाइयो।
पाइयो।
पाइयो। यो के आयो त हाम्रो कम्प्लिमेन्ट्री फङ्सन सिएफ, ठिक छ।
हजुर सर, ठिक छ।
नेक्स्ट अब पिआईमा जानु पर्यो। सो फर पिआई को लागि के हुने भयो त हाम्रो पहिला इक्वेसन लेख्छौँ 1 बाई कति छ त, कति थियो डी क्युब प्लस कति छ plus D of कति त कस एक्स मात्र छ क्यारे होइन, कस एक्स मात्र छ।
D cube एक्स।
गुड।
हजुर।
सो कोएफिसिएन्ट एक्स को कोएफिसिएन्ट कति रहेछ यहाँनिर
1।
1 छ। भनेपछि नेक्स्ट स्टेप हामीले यसलाई के कसरी लेख्ने भयौँ त 1 बाई डी स्क्वायर खोज्ने हो नि। यहाँ डी स्क्वायर छ त
छैन।
छैन, डी स्क्वायर छैन भने डी स्क्वायर इन्ट्रोड्युस गर्नु पर्यो। अब यहाँ अलरेडी पावर 3 छ भने कन्जुगेट लियो भने त पावर 6 पुग्छ हो।
हजुर।
सो के गर्ने, अर्को मेथड के होला, कमन लिने। सो टेकिङ डी कमन हामीले कति भेट्छौँ, डी स्क्वायर प्लस 1 हो।
D square, D square plus 1।
so यहाँनिर Trigonometric function sine कसको ठाउँमा हामीले डी स्क्वायर भेट्यौँ यहाँनिर।
हजुर।
ओके, एउटा टर्म भेटियो। बट यहाँनिर के छ त, यहाँनिर के छ त? डी मात्र छ।
D, only D.
So यसलाई चाहिँ नि अब यसको लागि चाहिँ फेरि कन्जुगेट पेयर हामीले लिनुपर्छ होला नेक्स्ट स्टेपमा। अहिले चाहिँ जस्ट के त, अहिले चाहिँ यसमा फोकस गरौँ हामी। So d square plus 1 times के त? कस एक्स भन्यो।
Cos x.
Next step मैले के सेपरेट गरेँ त? D square plus 1 times 1 by d, यो टर्म ब्रेक गरेँ मैले, कस एक्स गरेँ। यसमा केही कन्फ्युजन
No sir.
छैन?
सर, डी स्क्वायर बाहेक अरू जुनसुकै आयो भने चाहिँ कन्जुगेट डी स्क्वायर बाहेकको गर्ने होइन?
हजुर, यस, जति जति पटक डी स्क्वायर आउँछ त्यसलाई माइनस ए स्क्वायरले रिप्लेस गर्ने हो। If D मात्र छ भने कन्जुगेट पेयर लिने, त्यस्तै डी क्युब छ भने के त डी इन्टु डी स्क्वायर बनाउने, फेरि यसको लागि फेरि के गर्ने त कन्जुगेट पेयर लिने। डी स्क्वायर भन्दा हाइयर पेयर छ भने कमन लिएर त्यसपछि नेक्स्ट स्टेपमा कन्जुगेट, सिम्पली डी मात्र छ भने के त अलरेडी त्यसैको कन्जुगेट। बुझ्नुहुन्छ?
Okay sir.
Okay, एक्ज्याक्टली।
Sir, okay sir. त्यो साइडमै राख्नु सर, छोडिदिउँ त्यो।
ए ओके, ल यही कुराहरू मेन कुराहरू यिनैहरू नै सम्झिनु भयो भने तपाईँहरूलाई एउटै क्वेसनले पनि 10वटा क्वेसन गरे बापतको कन्सेप्ट दिन्छ कि।
I will copy in my
okay, ल यति भइसकेपछि 1 बाई यो त अगाडिको डी स्क्वायर प्लस 1 छ, डी स्क्वायरलाई हामीले रिप्लेस गर्न सक्छौँ भन्ने भयो। बट यहाँ 1 बाई डी जुन थियो त्यसलाई के त डी बाई डी गऱ्यो भने बल्ल यसले के दिन्छ त हाम्रो डिनोमिनेटरमा डी स्क्वायर दिन्छ नि।
D square.
Good. So डिनोमिनेटरमा हाम्रो फर्मुलामा पनि के हो त, फर्मुलाले के भन्छ तल डिनोमिनेटरमा भएको डी स्क्वायरलाई पो त्यो माइनस ए स्क्वायरले रिप्लेस गर्ने हो त, न्युमिरेटरको त कुरै गरेको छैन।
हजुर।
ल त्यही कुरा गरौँ। सो फर्दर अगाडि बढ्दा टाइम्स के हुने भयो त यो कस एक्स मात्र हुने भयो। so This gives अब 1 बाई एक स्टेप फेरि लम्ब्याएँ मैले बुझ्नलाई सजिलो होस्।
Cos x.
So d by d square times cos x भयो। यहाँसम्म केही कन्फ्युजन
No sir.
छैन। अब नेक्स्ट स्टेप के रहन्छ त?
No sir.
अब एक्स को कोएफिसिएन्ट कति छ हामीसँग?
Cos
होइन, एक्स को कस त हाम्रो फङ्सन हो, त्यसको एङ्गलमा यस 1 छ।
1
1 छ भने के त अब डी स्क्वायरको ठाउँमा 1 स्क्वायरको नेगेटिभले हामीले रिप्लेस गर्ने हो। त्यो भन्नु भनेको कति त माइनस 1ले रिप्लेस गर्ने हो।
-1।
हो। अब एकैचोटि लेखे पनि भयो, स्टेप जम्प गरेर लेखे पनि भयो, जसरी गरौँ एकचोटि यहाँ देखाउँ है त। सो के हुन्छ त डी स्क्वायरको ठाउँमा माइनस 1 स्क्वायर हुन्छ हो, अथवा यसरी लेख्ने ब्राकेट युज गर्नुहुन्छ भने 1 स्क्वायर एन्ड अगाडिपट्टि के त नेगेटिभ, त्यसपछि पोजिटिभ 1 हो।
हजुर। हजुर।
त्यसपछि अर्को के छ, अर्को छ हाम्रो यहाँनिर डी बाई डी स्क्वायर भन्नु भनेको फेरि के भयो त माइनस 1 स्क्वायर अफ के हुने भयो त कस एक्स हुने भयो, ठिक छ?
Cos x. Yes sir.
Okay, अनि यहाँनिर केही कतै रङ होला कि जस्तो देख्नुभयो तपाईँले?
देखिन सर, -1 square plus 1 गरेर सकेको भएर।
ए पख्नु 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 है, यहाँ मैले चाहिँ एक स्टेप चाहिँ यहाँनिर मैले रङ गरेँ। पहिला यहाँबाट स्टार्ट गर्नुपर्ने, यो कससँगको एडजस्टिङ जुन छ त्यो पहिला मात्र गर्छौँ, त्यसपछि बल्ल हामी अगाडि बढ्छौँ है त, एकैचोटि गर्नु नमिल्ने। यहाँ चाहिँ मैले एउटा एक लाइन चाहिँ मिस्टेक गरेँ। यो पार्ट पहिला राइट मोस्टदेखि लेफ्ट मोस्टमा आउँ है त। सो अगाडिको चाहिँ एज it is राखौँ, के हुने भयो त 1 by d square plus 1 as it is. So यता चाहिँ के हुने भयो त डी बाई डी स्क्वायरको ठाउँमा के हुने भयो अब
-1 square
यस माइनस 1 स्क्वायर हुने भयो, टाइम्स कति छ त cos x हुने भयो, ठिक छ?
square cos x.
ल अब यति भइसकेपछि नेक्स्ट लाइन के हुने भयो त 1 by d square plus 1 times के छ त यो माइनस 1ले मल्टिप्लाई गर्ने भयो, अगाडि जान्छ, यो माइनस 1ले अगाडि मल्टिप्लाई गर्न पाइयो,
पाइयो।
पाइयो। सो यहाँनिर मैले यो टपमा नेगेटिभ 1 लेखेँ भने पनि के कन्फ्युजन?
No sir.
So बाँकी रहेको डी कस एक्स बाँकी रह्यो।
हजुर।
Okay, what is d?
Derivative.
Derivative. So good. So 1 by derivative of d square plus 1 times d by dx of कति त cos x भन्न पाइयो। So derivative of cos x कति आउँछ?
Sine.
Minus sine. So के आउने भयो त हाम्रो माइनस साइन एक्स आउने भयो।
Minus sine x. हजुर।
सो नेक्स्ट स्टेप अब कति बाँकी रह्यो त हाम्रो माइनस माइनस प्लस हुने भयो, plus हुने भयो।
Minus minus plus Minus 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 plus अनि sine x आएको
So 1 by d square plus 1 times कति त साइन एक्स हुने भयो यहाँसम्म, ठिक छ?
साइन एक्स।
ठिक छ यहाँसम्म।
हजुर।
अब यति भइसकेपछि हामीले के गर्ने हो त फेरि यसमा भ्यालु पुट गर्न खोज्ने हो।
हजुर सर।
ल यही लाइनलाई नेक्स्ट पेजमा कपी गरौँ।
हजुर।
यहाँ कति छ त हामीसँग 1 by d square plus 1 times कति छ त साइन एक्स आएको छ, राइट?
Sine x.
Okay, अब यति भइसकेपछि यहाँनिर मनमा नै पुट गरेर हेरौँ है त।
हजुर।
एकचोटि एकछिन मैले रफमा गरेँ। पुट गर्दा डी स्क्वायरको ठाउँमा कति राख्छौँ त? नेगेटिभ 1 स्क्वायर राख्छौँ हो,
हजुर।
प्लस 1 हुन्छ
Yes sir.
हो। अनि यहाँनिर के हुने भयो त? साइन एक्स अन अपरेसन यो भनेको 1 बाई 0 आयो।
Zero undefined.
यस, अब के आयो त फेरि अनडिफाइन्ड कन्डिसन आयो यसमा। सो अनडिफाइन्ड केस आयो भने त्यसलाई हामीले कसरी लेख्छौँ रे?
डेरिभेटिभ गरिदिने 2d
गुड, डेरिभेटिभ गर्छौँ। सो 1 बाई 2d हुने भयो, सिम्पली 1 बाई 2d मात्र भयो, प्लस 1 को डेरिभेटिभ त 0 भयो।
प्लस जिरो नै।
त्यसपछि डेरिभेटिभ मात्र गरेर हुँदैन कि के पनि गर्नुपर्छ?
एक्स।
यस, एकचोटि डेरिभेटिभ हो भने एकचोटि एक्सले मल्टिप्लाई गर्ने, ठिक छ।
हजुर।
त्यसपछि हाम्रो पछाडिको फङ्सन त एज it is, यो स्टेप सम्झिनु पर्यो, ठिक छ।
हजुर। बुझेँ सर।
ल, अब यति भइसकेपछि अब चाहिँ नि फेरि के छ त? यहाँ डी छ कि डी स्क्वायर छ?
डी।
डी छ भने अब हेर्नु है फेरि यस्तो यहाँनिरको टर्म जस्तो सिम्पली यहाँनिरको टर्म 1 बाई डीमा त इन्टिग्रेसन मात्रै गरिदिए पनि हुन्थ्यो होला, तर हामीले के गर्यौँ त यहाँनिर डी स्क्वायर बनाएर रिप्लेस गर्यौँ। यहाँ पनि तपाईँले यसलाई डी स्क्वायर बनाएर रिप्लेस गरे पनि हुन्छ, अथवा सिम्पली हामीले के त एउटा 1 बाई डी मात्र अपरेटर देख्दैछौँ हो।
हजुर।
सो 1 बाई डी मात्र अपरेटर देख्दैछौँ भने त्यसलाई इन्टिग्रेट जसरी गरे पनि हुन्छ कि हुँदैन होला?
1 बाई डी इन्टिग्रेट मात्र मिल्छ होला।
मिल्छ, दुईटै मेथडले मिल्छ है। जस्तै यहाँनिर एकछिन मैले रफमा गरेँ, अर्को मेथड के त x times 1 by 2d, पहिला कन्जुगेट लिने d by d times sin x, so this gives d by कति त 2d square of sin x, so x times d by d 2 times d square भन्नु भनेको कति त नेगेटिभ 1 हुने भयो, 1 स्क्वायर भनौँ अथवा 1 sin x हुने भयो।
negative.
So this gives x times कति छ त minus 1 by -1 by 2 derivative of sin x, यस्तो गरे पनि भयो। अथवा सिम्पली यसलाई हामीले के गर्छौँ त x by 2 आएको छ, त्यसपछि 1 बाई d of के त sin x, त्यो भन्नु भनेको कति हो त इन्टिग्रेट हो।
हजुर।
So x by 2 times integration of sin x with respect to के त dx, यसरी गरे पनि हुन्छ है त।
Dx.
So sin x को डेरिभेटिभ कति हो?
Cos x minus cos
Cos x। So sin x को इन्टिग्रेसन चाहिँ के होला? माइनस cos x हुन्छ हो।
minus cos x.
So x by 2 times minus cos x, so this gives कति त minus 1 by 2 times x times cos x दिने भयो
Cos x.
हो।
हजुर।
यहाँबाट पनि हेर्नुहोस् त हाम्रो PI को भ्यालु यति आयो।
PI.
If यो अल्टरनेट मेथड युज गरेको पनि भए पनि त्यही हुन्थ्यो। So minus x by 2 derivative of कति त sin x, so minus x by 2 derivative of sin x भनेको कति त cos x नै। हेर्नु त जसरी गरे पनि कुरो त एउटै रहेछ।
Cos सेम। हजुर।
यस, तपाईँले यहाँबाट कन्जुगेट लिनुहोस्, 1 बाई d को कन्जुगेट लिनुहोस् अथवा 1 बाई d लाई इन्टिग्रेट मानेर गर्नुहोस्, कुराकानी के हुँदो रहेछ एउटै हुँदो रहेछ।
Conjugate method or integrate method होइन सर?
यस, कन्जुगेट लिएपछि हाम्रो डिनोमिनेटरमा सरी न्युमिरेटरमा गयो भने त्यसलाई डेरिभेटिभ गर्ने, हाम्रो न्युमिरेटरमा के मिस्टेक भन्छु मैले, डिनोमिनेटरमा d छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के गर्ने त इन्टिग्रेट गर्ने, ठिक छ।
ओके। ओके सर हजुर।
अब यसपछिको फाइनल सोलुसन हाम्रो के त general solution. So general solution के हुने भयो त CF plus PI.
F plus PI.
So what is CF here? CF कति निकालेको थियौँ? C1 C2 C3 को टर्ममा छ हैन।
C1 plus C2
C1 plus C2 cos x plus C3 sin x।
cos x plus C3 sin x.
त्यसपछि PI कति छ त minus 1 by 2 times x cos x। यही नै हो हाम्रो लागि जेनरल सोलुसन।
General solution.
हजुर, केही कन्फ्युजन अब यसमा
No sir, बुझेँ।
छैन। अब sin x को cos x को आयो भने गर्न सक्नुहुन्छ।
हजुर।
ल, यहाँ चाहिँ cos x मात्र भयो, अब cos minus 3x दियो भने पनि केही confusion?
No sir, value put गरेर राख।
यस, यहाँनिर आयो।
सर एउटा क्वेसन, -3 अलरेडी एङ्गलमा छ भने चाहिँ त्यहाँ जुन बेला तल राख्छौँ नि डी स्क्वायरमा।
हजुर भन्नुहोस्। एक्ज्याक्टली हो, त्यही भन्न खोजेको मैले। यहाँ चाहिँ के आउँछ त हाम्रो 1 बाई एफ डी स्क्वायरको ठाउँमा के रिप्लेस गर्ने हो त? एफ माइनस ए स्क्वायर हो नि त। सो डाइरेक्ट गर्न अलिकति कन्फ्युजन लागिरहेको छैन, यहाँबाट लेख्नुहोस्। ए को ठाउँमा कति त? -3 भेट्छौँ।
-3।
सो ब्राकेटभित्र लेख्ने, minus लेख्ने, त्यसपछि -3 को होल स्क्वायर लेख्ने।
Minus minus plus
यो फर्मुलाको माइनस, यो माइनस चाहिँ यहाँनिर आउने भयो। एन्ड ए को ठाउँमा कति छ त? -3 को होल स्क्वायर। युज ब्राकेट है, इनफ युज ब्राकेट।
Okay sir. अनि त्यो माइनस माइनस गरेर डाइरेक्ट पोजिटिभ गर्न मिल्छ होइन सर?
कतै कन्फ्युजन हुन्छ? मिल्दैन, मिल्दैन, मिल्दैन। यहाँनिर के छ?
ए, माइनस नै राखेर गर्ने?
यस, माइनस -3 को होल स्क्वायर, -3 को होल स्क्वायर त के हो त? पोजिटिभ 9 हो। फेरि अगाडि त के छ त? -3 नै छ नि त। तपाईँको यहाँनिर एङ्गलमा चाहिँ नि तपाईँको पोजिटिभ आए पनि नेगेटिभ आए पनि फरक पर्दो रहेन रहेछ।
ओके।
कुरो बुझ्नुभयो कि नै?
ओके सर, बुझेँ सर।
If confusion हुन्छ जस्तो लाग्छ भने चाहिँ नि ब्राकेटको चाहिँ इनफ युज गर्ने है त।
हस्।
ल, टाइप 2 पनि हाम्रो डन।
सक्यो।
ल, अब टाइप 3 मा अगाडि बढौँ। I double I लेखेका छौँ कि 1 2 3 लेखेका छौँ हामीले?
I double I.
ल ओके, ल ट्रिपल आईमा जाउँ। सो राइट ह्यान्ड साइडमा जाउँ। अब त्यो राइट ह्यान्ड साइडको एक्स क्यापिटल एक्स फङ्सन चाहिँ कस्तो होस् त भन्दा एक्सको पावर एम भनेर कुनै एउटा पावर छ, अनि त्योसँग पनि फेरि के छ त एक्सकै टर्ममा कुनै एउटा फङ्सन मल्टिप्लाई भएर आएको छ भने त्यो केसमा चाहिँ नि हामीले पिआई निकाल्दाखेरि के गर्छौँ त भन्दा PI equals to 1 by FD। अब पनि के त डी कै टर्ममा लेख्छौँ, जुन एक्स को पावर एम छ नि, एक्स को पावर एम वाला फङ्सन, त्यो केसमा 1 बाई गर्छौँ, त्यसपछि 1 प्लस फाइ डी को टर्ममा एउटा फङ्सन इन्ट्रोड्युस गर्छौँ, त्यसपछि एक्स को power m as it is, अनि यसलाई रेसिप्रोकल गर्छौँ, यो जुन डिनोमिनेटरमा छ त्यसलाई रेसिप्रोकल लेख्छौँ। सो 1 प्लस फाइ डी को होल टु the power कति त -1 इन्ट्रोड्युस गर्छौँ, टाइम्स एक्स को पावर एम हुने भयो। अब यसमा चाहिने दुईवटा इम्पोर्टेन्ट फर्मुला छ। एउटा फर्मुला के त भन्दाखेरि 1 प्लस एक्स को पावर -1, क्लास 12 को बाइनोमियल एक्सपान्सन सम्झिनुहोस्। त्यसले के भन्छ, यहाँनिर प्लस आएको छ भने अल्टरनेट प्लस माइनस आउँछ, that is 1 minus x plus x square minus x cube plus x power 4 minus dot dot dot। भन्नाले पावरमा इभन छ भने त्यसको कोएफिसिएन्ट पोजिटिभ, पावरमा अड छ भने कोएफिसिएन्ट नेगेटिभ, त्यो हिसाबमा हाम्रो एउटा सिक्वेन्स जान्छ। त्यस्तै अर्को के छ त 1 माइनस एक्स को पावर -1 आइदियो भने, यस्तो प्याटर्न आयो भने all positive, that is 1 plus x plus x square plus x cube plus dot dot dot, यसरी सिक्वेन्स बढाउने। बुझ्नुहुन्छ कुरो?
Okay sir, yes sir.
भन्न खोजेको यहाँ डिनोमिनेटरमा भएको फङ्सन छ, त्यो फङ्सनमा अलवेज 1 प्लस समथिङ, 1 प्लस समथिङको टर्ममा हामीले इन्ट्रोड्युस गर्ने।
1 plus something, okay sir.
Okay, ल एक्जाम्पलबाटै गरौँ। सो यसको लागि
सर, त्यो माइनस इन्भर्समा जुन राख्नु भएको थियो नि माथि,
हजुर हजुर,
त्यो चाहिँ प्याटर्नै हाम्रो त्यसरी नै ल्याउनु पर्ने?
यस, यसरी नै इन्ट्रोड्युस गर्छौँ हामी।
Okay sir.
ल
पावरतिर -1 नै रहने भयो।
एक्ज्याक्टली, बल्ल त्यो भयो भने बल्ल हाम्रो बाइनोमियल एक्सपेन्सनबाट यो सिरिजमा चाहिँ नि हामीले कन्भर्ट गर्न सक्छौँ।
Okay sir.
ल हेर्नु है, त्यही भएर भन्छु मैले सबै के भन्छन् रे टाइप्सलाई एक एकवटा एटलिस्ट जुन जुन मैले गराएको छु त्यो कन्सेप्ट क्लियर हुने गरी प्र्याक्टिस गर्नु होला। एउटा गरेर सबै गर्न अर्को टाइप्सको गर्न सक्छु भन्ने चाहिँ नि हामीसँग भ्रम भयो भने फेरि बिग्रिन्छ है। अब एक्जाममा कुन चाहिँ सोधिदिन्छ हामीलाई थाहा हुँदैन, यही नै प्याटर्न, यही नै इक्जाम्पलको यही नै टाइप सोध्छ भन्ने फिक्स हुँदैन कहिले। यो 10वटा टाइप्स मध्ये एनी 1 अर 2 सोध्ने हो। ल त्यसो भए एउटा इक्जाम्पल लिगौँ यसैको। Example 1, d cube minus 3d plus 2 times y equals to simply x भनेर दियो, एउटा x भन्ने फङ्सन दियो। भनेपछि x को पावर कति छ त यहाँनिर? 1 छ, m को भ्यालु 1 छ।
1।
ल अब टाइप 1 मा कस्तो थियो रे हाम्रो? एक्सपोनेन्सियल थियो। टाइप 2 मा कस्तो थियो? cos x sin x थियो। टाइप 3 मा के आयो त? अल्जेब्रिक आयो। अब कस्तो आयो त? Algebraic function.
Algebraic.
So सबैको टाइप फरक फरक छ है।
ल, यो केसलाई अब सल्भ गरौँ। So first step to find complementary function CF के चाहिन्छ? Auxiliary equation. Auxiliary equation कति हुने भयो? D cube minus 3d plus 2 equals to 0। So on solving roots of d को भ्यालु मलाई भन्नुहोस् कति कति आउँछ। ल, क्यालकुलेटरहरू युज गरौँ है त। सो हाम्रो डिग्री कतिको छ? 3 को छ।
-2 -2 एन्ड 1 अनि 1।
र 1 दियो होला हो, 1। ल ठिक छ, तपाईँले गर्नुभयो, मैले गरिनँ। सो कति कति आयो त? -2 र 1 दियो क्यालकुलेटरले। हाम्रो चाहिनु पर्ने कति हो त?
-2, 1।
यस, हामीलाई चाहिनु पर्ने कतिवटा डिग्री हो? 3वटा।
तिनवटा।
दियो कतिवटा?
अनि रिपिटेड दुईवटा।
2वटा। सो लास्टको चाहिँ के हुन्छ त? रिपिट हुन्छ भनेपछि -2, 1, 1 हो अभियसली।
अनि 1 1
अब यहाँनिर के भयो त? यो चाहिँ रियल हो, रिपिटेड हो। त्यसपछि यो के हो त? यो चाहिँ रियल हो एन्ड नन रिपिटेड हो, नन रिपिटिङ हो भने अब हाम्रो के अरे सिएफ लेख्नलाई समस्या भयो त केही?
non repeated.
सिएफ भन्नु भनेको अब पहिला नन रिपिटिङको लेखिहालौँ। C1 exponential power minus twice x.
C1 x minus 2x
त्यस्तो रिपिटिङ हो भने के गर्छौँ त?
C2
C2 plus C3x exponential power 1x।
plus C3x
त्यो 1x भन्नु नै हाम्रो लागि कति हो त? Simply x. So अब हाम्रो Complementary function आयो,
x। हजुर।
कम्प्लिमेन्ट्री फङ्सन पनि आयो। अब नेक्स्ट काम के त? Particular integral. So यता मैले राखेँ। So for particular integral PI, PI को लागि के गर्छौँ त हामीले? गिभन फङ्सन जे छ त्यही लेख्छौँ। So PI equals to 1 by कति त? D cube minus 3d plus 2 times कति गर्छौँ त?
2
हाम्रो गिभन फङ्सन x गर्छौँ हो। यहाँसम्म ठिक छ।
x।
अब यति भइसकेपछि के छ अरे नेक्स्ट स्टेप हामीले के गर्छौँ?
हजुर सर।
यो गिभन फङ्सनमा केही रिप्लेस गर्ने होइन कि तलपट्टि 1 प्लस समथिङ इन्ट्रोड्युस गर्ने। के गर्ने रे?
1 plus something introduce.
1 plus something. अब यो तिनवटा टर्म छ नि, यहाँ त तिनवटा टर्म छ, एउटा डी क्युब छ, एउटा -3d छ, एउटा के छ त 2 छ। भनेपछि यो तिनवटा टर्मबाट कुन चाहिँ कमन लिँदाखेरि मोर प्रिसाइज होला भनेर चाहिँ ध्यान दिनुपर्छ है। सो यहाँबाट हेर्दाखेरि if D क्युबले डिभाइड गर्यौँ भने, डी क्युबले डिभाइड गर्यौँ भने अथवा डी क्युब कमन लियौँ भने के आउँछ त? यहाँनिर त 1 आउला, यहाँनिर चाहिँ के आउँछ त? -3 बाई डी स्क्वायर आउँछ। यहाँ चाहिँ के आउँछ त?
हजुर।
2 बाई डी क्युब, कम्प्लेक्स हुन जान्छ। त्यसको एक्सपान्सन गर्न झन् हामीलाई कम्प्लेक्स हुन जान्छ। त्यस्तै -3d ले के गरौँ त? -3d ले डिभाइड गऱ्यौँ भने यहाँनिर -3d ले डिभाइड गऱ्यौँ भने यो टर्म त 1 होला, यो टर्म के हुन्छ? डी स्क्वायरै हुन्छ। यो टर्म के होला त? हाम्रो 2 बाई डी हुन जान्छ। सो -2 बाई 3d होला। भनेपछि त्यसलाई पनि एक्सपान्ड गर्दाखेरि अलिकति कम्प्लेक्स हुन जान्छ। एन्सर नआउने त होइन, तर कम्प्लेक्स हुन जान्छ। सो अलवेज के गर्ने त? हाम्रो कन्सट्यान्ट वाला टर्मलाई कमन लिन खोज्ने। सो कन्सट्यान्ट कमन लियो भने हाम्रो के लेख्न सकिन्छ त? 1 by taking 2 common 1 by 2 d cube minus 3 by 2 d plus 1 भनेर लेख्न पाइन्छ।
हजुर, पाइन्छ।
पाइन्छ। त्यसपछि यो 2लाई त माथि न्युमेरेटरमा फाल्न पाइयो।
पाइयो।
So 1 by 2 whole upon यो प्लस 1लाई अगाडि लिएर गएँ अनि बाँकीको यसमा मैले एलसिएम लिइदिएँ। So 1 plus d cube minus 3d by 2 भनेर लेख्न पाइन्छ।
पाइन्छ।
पाइयो। 1 प्लस समथिङ भन्ने र भनिरहेको छु मैले अघिदेखि, त्यो प्याटर्न भेटियो हो।
हजुर, भेटियो। 1 प्लस समथिङ।
भनेपछि अब यसलाई अब पावर रेसिप्रोकलमा लिएर जाने। हेर्नु त, 1 प्लस समथिङ आयो भने त्यसको रेसिप्रोकल बनाउने भनेर भन्छु मैले
हजुर।
हो। सो अब त्यही काम गरौँ। सो नेक्स्ट काम के हुने भयो त? हाम्रो 1 बाई 2लाई मैले कोफिसियन्टमा लिएर राखिदिएँ। सो this becomes 1 plus, यहाँ बिग ब्राकेट युज गरेँ, d cube minus 3d by 2 होलको power के हुने भयो त? -1 टाइम्स एक्स हुने भयो।
-1 x।
ल एकछिन, ल मेरो कल आयो फेरि, ल कन्टिन्यू गरौँ।
हजुर।
अब यहाँनिर के भयो त? हाम्रो 1 plus x whole to the power minus x जस्तो देखियो, राइट?
हजुर सर।
ओके, कस्तो यहाँ नलेखिएको, ल ग्रिन लिएँ मैले। कस्तो देखियो त यहाँनिर? 1 plus x to the power minus 1 जस्तो देखियो, राइट?
सो यसको फर्मुला के छ त? बिचमा प्लस आयो भने अल्टरनेट हुन्छ हो। So 1 minus x plus x square minus x cube plus x power 4 plus dot dot dot, यसरी नै सिक्वेन्स बढ्दै जाने हो।
हजुर। X square minus x cube plus x four.
अब सिक्वेन्स बढ्दै जाने त अब कहाँसम्म लेख्ने त? यसमा पनि ट्रिक छ है, यसमा पनि ट्रिक छ।
Three.
यहाँनिर के छ त? डी भन्ने टर्म छ हो। What do you mean by d?
हजुर।
D भन्नु भनेको डेरिभेटिभ।
डेरिभेटिभ।
एउटा डी भनेको फर्स्ट डेरिभेटिभ, डी क्युब भन्नु भनेको थर्ड डेरिभेटिभ हो, भन्नाले तिनचोटि डेरिभेटिभ गर्ने।
हजुर।
सो त्यो टर्ममा हामीले यहाँनिर के छ त? फङ्सन के छ त? एक्स छ।
हजुर।
सो एक्सलाई कतिचोटि डेरिभेटिभ गर्न सकिन्छ हामीले त्यो सम्झिनु पर्यो। एक्सलाई कतिचोटि डेरिभेटिभ गर्न सकिन्छ?
Three times.
एकचोटि मात्र नि, एकचोटि मात्र।
Three times.
जस्तै dx by dx भनेको कति हो त? 1 हो। त्यसपछि त d1 by second derivative d1 by dx भन्नु भनेको के आउँछ?
One.
0 आउँछ। फेरि यसलाई त अब जतिचोटि तपाईँले डेरिभेटिभ गर्नुहोस् के आउने हो त? 0 नै आउन जाने हो।
हजुर, जिरो।
सो एक्सको पावरमा 1 छ भने एकचोटि डेरिभेटिभ गर्न मिल्ने हो, 2 छ भने दुईचोटिसम्म गर्न पाइन्छ, 3 सम्म छ भने तिनचोटिसम्म मात्र डेरिभेटिभ गर्न पाइन्छ। सो भनेपछि यहाँनिर डी मात्र काम लाग्दो रहेछ, डी क्युब डी स्क्वायरहरू त हामीलाई त कामै नलाग्दो रहेछ। भनेपछि यसमा हामीले त्यो टर्मलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौँ। के गर्छौँ त? नेग्लेक्ट गर्छौँ।
नेग्लेक्ट।
ठिक छ। ल, यही कुरालाई म नेक्स्ट पेजमा अलिक फ्रेसमा लेखेँ है त।
हजुर सर, या।
सो हामीसँग कति छ त पिआईको value?
ओके।
1 by 2 1 plus d cube minus कति छ त हाम्रो 3d थियो, राइट है? Yes, 3d whole upon 2 त्यसको whole to the power minus 1 times x छ।
Three.
सो यसलाई एक्सपान्ड गरौँ हाम्रो। यसलाई एक्सपान्ड गर्दाखेरि 1 बाई 2 के हुने भयो त? 1 माइनस एक्स आउँछ। एक्सको ठाउँमा के छ त? यो होल टर्म छ। So d cube minus 3d by 2, त्यसपछि एक्स स्क्वायर, एक्स स्क्वायर भन्नु भनेको d cube plus 3d by 2को के त होल स्क्वायर हुन जान्छ कि होइन?
Whole. हजुर।
हो, सरी प्लस लेखेको छु, माइनस है यहाँनिर, माइनस 3d,
हजुर। अँ।
माइनस 3d। त्यसपछि के त माइनस डट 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 गरौँ, किनभने पावर 3को त हाम्रो अभियसली नेग्लेक्ट गरि नै हाल्छौँ। अफ फङ्सन के छ त हामीसँग? एक्स छ। ठिक छ।
X.
So यसमा अब हामीले टर्म ब्रेक गर्दाखेरि यहाँनिर के छ त? ए माइनस बीको होल स्क्वायर जस्तो देखिन्छ हो।
A minus b square, हजुर।
हो, भनेपछि ए माइनस बीको होल स्क्वायर गर्दाखेरि this becomes के त? एकछिन रफमा है, मनमा नै गरौँ अथवा रफमा यता साइडमा गरौँ, राइट साइडमा मैले यहाँ लेखेँ। सो के हुन्छ? D power 6 minus 2ab भन्नु भनेको 2 d cube into d हुन जान्छ। सो 2 3 जा 6 डी पावर 4 भइदिन्छ, प्लस बी क्युब भन्नु भनेको 9 डी स्क्वायर हुन्छ हो।
हजुर।
भनेपछि सबै डी भन्दा ग्रेटर पावर आउँदो रहेछ राइट मोस्टमा हो।
हजुर। Yes sir.
भनेपछि यसले पनि एक्सको डेरिभेटिभ 0 दिन्छ, यसले पनि टर्म 0 बनाउँछ, यसले पनि टर्म 0 बनाउँछ। भनेपछि यो टर्म हामीलाई काम लाग्ने भएन, यो हामीले नेग्लेक्ट गरेछ, यो होल टर्म नेग्लेक्ट गर्यो। ठिक छ। बट अगाडिकोमा है, अब यसपछिको यतातिरको त राइट पावरमा त अब के छ त?
हजुर।
क्युब, क्युबले बढ्दै जान्छ भनेपछि स्क्वायरमै हाम्रो यो होल स्क्वायरमै नेग्लेक्ट भइसक्यो भने क्युबमा त अभियसली हुने कुरा भएन।
जिरो।
त्यस्तै अब यहाँ हेरौँ, यहाँ यसलाई टर्म ब्रेक गर्यो भने एउटा के आउँछ? डी डेरिभेटिभ आउँछ। भनेपछि एकचोटि डेरिभेटिभ यसमा पोसिबल छ, बट यहाँ डी क्युब छ। के छ त? D cube. So d cube possible छ त?
D cube.
डी स्क्वायर नै पोसिबल छैन भने डी क्युब पोसिबल हुने भएन। सो सेकेन्ड डेरिभेटिभ पोसिबल छैन भने थर्ड डेरिभेटिभ हुने कुरै भएन। सो यहाँ हामीले डी क्युबलाई चाहिँ नेग्लेक्ट गर्ने भयो।
भएन।
के गर्ने भयो त? D cube neglect.
D क्युबलाई।
So next line अब हामीले यसलाई के लेख्न सक्छौँ त भन्दा 1 बाई 2 1, अब यो माइनस टाइम्स माइनस गिभ्स कति त? Plus 3 by 2 times d of के हुने भयो त?
Plus. Three.
एक्स हुने भयो,
X.
X. So अब ब्रेक गरौँ यसलाई।
Yes sir.
भित्र 1 टाइम्स एक्स भन्नु भनेको x plus 3 by 2 times dx हुने भयो।
Dx.
So 1 by 2 times x plus 3 by 2 times d of x भन्नु भनेको डाइरेक्टली डेरिभेटिभ हो सम्झिनुहुन्छ भने 1 लेखे पनि भयो, होइन भने एक स्टेप लम्ब्याए पनि समस्या भएन। So 1 by 2 x plus 3 by 2 times 1 हुने भयो। This gives कति त? 1 बाई 2 एक्स प्लस कति त? 3 बाई 2। अब भित्र मल्टिप्लाई गर्नुहुन्छ भने एक्स बाई 2 प्लस कति त? 3 बाई 4। यो नै हाम्रो लागि के भयो त? पिआई। बुझ्नुहुन्छ कुरो?
हजुर सर।
ल, सिएफ पनि आयो, पिआई पनि आयो। अब लास्ट काम के त?
CF plus PI.
Yes, general solution. General solution भन्नु भनेको CF plus PI। CF कति छ हामीसँग अहिले? CF कति थियो? C1 exponential minus 2x plus C2 plus C3x exponential x थियो। त्यसमा के थपियो? X by 2 plus 3 by 4 add भयो। This is हाम्रो लागि जेनरल सोल्युसन। कुरो बुझ्नुहुन्छ यो?
हजुर सर।
यसमा यो थर्ड टाइपमा चाहिँ नि हामीले के नेग्लेक्ट गर्नु पर्दो रहेछ त भन्दाखेरि यहाँनिरको डेरिभेटिभको कुन चाहिँ पावर चाहिँ हामीले नेग्लेक्ट गर्ने भन्ने कुरा।
सर, एउटा क्वेसन।
हजुर, भन्नुहोस्।
सेकेन्डको डेरिभेटिभहरू हामीले जेरो नै बनायो भने चाहिँ डी क्युबमा जुन हामीले चेक गर्न गयौँ सेकेन्ड पछि, डेरिभेटिभ गरेर गरेको हामीले चेक गरेको हो सर, पावर फर्मुलामा हालेर?
हजुर। हो, ल फेरि हेरौँ है त। अघि एकचोटि गरेको एकचोटि फेरि गरौँ है त। सो फर्स्ट डेरिभेटिभ के हुने भयो? डी बाई यो dx भन्नु भनेको d by dx of x हो। त्यस्तै डी स्क्वायर अफ एक्स भन्नु भनेको डेरिभेटिभ अफ एक्स, त्यसलाई फेरि डेरिभेटिभ गर्ने हो, सेकेन्ड डेरिभेटिभ।
हजुर। हजुर सर।
त्यस्तै डी क्युब एक्स भन्नु भनेको डी बाई डिएक्स एकचोटि, डी बाई डिएक्स दुईचोटि, डी बाई डिएक्स तिनचोटि गर्ने हो। सो this gives एक्स को डेरिभेटिभ कति हुन्छ?
हजुर।
1।
1।
सो अब यहाँनिर यो भन्नु भनेको के त? D by dx of 1 हुने भयो। कन्सट्यान्टको डेरिभेटिभ कति आउँछ त? जेरो हो नि त।
0।
सो अब जेरोले इन्टायर टर्मलाई मल्टिप्लाई गर्दा कति नै दिने हो? जेरो नै हो। सो त्यो लेखे पनि हाम्रो लास्टमा आउने के त?
0।
जिरो नै रहेछ। टर्म मात्रै बढाउने काम मात्र गर्दो रहेछ। सिमिलरली यहाँनिर पनि के आयो त फेरि? हजुर, भन्नुहोस्।
यसमाबाट चाहिँ बुझेँ, एकचोटि त्यो फर्मुला राखेर जुन गर्नुभयो नि, एकचोटि फेरि त्यही भनिदिनुहोस् न, हल्का कन्फ्युज भयो।
ओके, ल कहाँनिरको ठ्याक्क कुन चाहिँ स्टेप भन्नुहोस् त मलाई?
त्यही जुन काट्नु भएको छ नि फर्मुलामा राखेर।
यो होला, यो होला।
हजुर हजुर हजुर।
ओके ल, ओके यहाँनिर के छ त खासमा यो भन्नु भनेको, ल मैले यतातिर अलिकति इरेज गरेर गरेँ, रफमा गरेँ। के छ त हामीसँग? डी क्युब माइनस 3d को whole square upon 2 square हो यो भन्नु भनेको
हजुर।
हो। सो ए माइनस बी को होल स्क्वायर देखिँदैछ यहाँ।
हजुर सर।
This gives के त? A square minus 2ab plus b square by 4 भयो। This gives d power 6 minus 2 3 जा 6 times d power 4, d cube into d ले कति दियो? D power 4 plus कति त? 9 d square by कति त? 4 आउने भयो। ठिक छ।
हजुर।
सो अब यहाँनिर भएको d square को पनि डेरिभेटिभ कति त? 0 आउने भयो। x लाई दुईचोटि डेरिभेटिभ गर्दा के आउने भयो त? 0 आउने भयो। अब सेकेन्ड डेरिभेटिभ नै 0 छ भने ओके ल, फोर्थ डेरिभेटिभ पनि 0, सिक्स्थ डेरिभेटिभ पनि 0।
फर्मुला राखेर बुझेको थिएँ, अब बुझेँ सर।
सो होल टर्मै 0 हुँदो रहेछ। सो किन लम्ब्याइराख्नु, किन गरिराख्नु, त्यही भएर यहाँनिर नेग्लेक्ट गर्ने भन्न खोजेको मैले।
फर्मुला राखेर चाहिँ बुझेको थिएँ, डाइरेक्ट जेरोवाला चाहिँ सेकेन्डमा आएको रहेछ। अब कन्सेप्ट क्लियर भएछ।
ए ओके ल, ल ठिक छ। खासमा यहाँनिर त के छ त? यो होल टर्मलाई फेरि x ले मल्टिप्लाई गर्ने हो नि त। यहाँनिर के छ त? बाहिर इन्टु x छ, यहाँ बाहिर इन्टु x छ, यहाँ बाहिर इन्टु x हो। एन्ड d भन्नु भनेको हाम्रो लागि के हो त? D by dx हो। d square भन्नु भनेको हाम्रो लागि d square by dx square हो। ठिक छ।
हजुर।
ल त्यसो भए अब फर्दर अगाडि बढौँ।
Clear sir.
यो इक्जाम्पलमा अब अरू केही कन्फ्युजन
No sir.
छैन? ल त्यसो भए अर्को कुन छ त? Let me see, x वाला गरियो। ल ओके, ल अलिकति लेन्दी रहेछ यो, हेर्दा गाह्रो तर गर्दा सजिलो है। Example 2, solve d cube y by dx cube minus 2 dy by dx plus 4y equals to 3x square minus 5x plus 2। यहाँनिर हेर्नुहोस् है, अब बोर्ड इक्जाममा क्वेसन दिँदाखेरि अलवेज सबै अल्जेब्रा मात्रै होला भन्ने पनि छैन है, कहिले कसो यस्तो पनि दिन सक्छ। 3x square plus e power 3x plus cos 3x यसरी पनि दिन सक्छ है। सो यो के हो त? कम्बिनेसन अफ के छ त? टाइप 1, टाइप 2, type 3, तिनवटाको लागि तिनवटा छुट्टा छुट्टै पिआई निकाल्नु पर्ने हुन्छ।
Type 2, type 2, type 3।
यो के त?
PI of first type, यो PI of second type, यो PI of third type, त्यसरी सल्भ गर्नुपर्ने हुन्छ है।
छुट्टा छुट्टै, हजुर।
एक्ज्याक्टली। अहिलेलाई पो यो के छ त, सबै हाम्रो के छ त, टाइप 3 को छ भनेर देखिरहेको छौँ हो। सो एक्जाममा आयो भने के त, यो आयो भने के गर्छौँ त, यहाँनिर 1 बाई जुन एफडी छ त्यसको ठाउँमा के गर्छौँ त, 1 by F minus A square गर्छौँ।
हजुर।
यो केसमा के गर्छौँ त, 1 बाई एफडी स्क्वायर छ भने त्यसको ठाउँमा के गर्छौँ त, सरी डी को ठाउँमा यहाँनिर सिम्पली ए मात्र राख्थ्यौँ। यहाँ चाहिँ कसमा ट्रिगोनोमेट्रिकमा 1 by F minus A square गर्थ्यौँ एन्ड अल्जेब्राको ठाउँमा के गर्छौँ त हामीले 1 प्लस फाइभ डीको होल टु the power minus 1 को टर्ममा इन्ट्रोड्युस गर्ने हो। यो कुरा सम्झिनुहुन्छ? त्यसरी गर्नुपर्ने हुन्छ है।
Yes sir.
सो पिआई निकाल्ने बेलामा त्यो ध्यान दिनुपर्छ।
बुझेँ सर।
ल, अब कहाँनिर मिस्टेक हुनसक्छ भन्ने कुराहरू पोसिबल वेज थाहा पाउनुभयो।
हजुर।
ल, ओके, त्यसो भए अब यसको सोलुसनमा जाउँ, टाइप 3 को सोलुसनमा। सो पहिलो काम के त, फर कम्प्लिमेन्ट्री फङ्सन। यो सिएफलाई त समस्यै भएन।
CF.
फर्स्टमा एक्जिलरी इक्वेसन, एक्जिलरी इक्वेसनको लागि के लेख्नु पर्यो त, पहिला टर्म हाम्रो अपरेटरको टर्ममा लेख्नु पर्यो।
D cube minus 2d।
So D cube y minus एकैचोटि लेखिदिए पनि भयो। ओके, ल मैले चाहिँ कमन लिएँ है त। So d cube y minus 2 हुन्छ, पाइन्छ, plus 4 y equals to 0 गराउनु पर्यो।
Directly लेख्दा हुन्छ सर?
सो why common लिएर फालेपछि d cube minus 2d plus 4 equals to कति छ त, 0 छ। अब यसको के निकाल्नु पर्यो त, हामीले रुट्स निकाल्नु पर्यो। रुट्स अफ डी कति कति हुन्छ भन्नुहोस् मलाई।
-2
ओके, एउटा -2,
and 1 plus I,
1 plus I, अर्को के होला त, यसैको माइनस I होला।
अर्को 1 minus I.
Always complex पेयरमा आउँछ हाम्रो यो के त, कन्जुगेट पेयरमा आउँछ रुट्सहरू आउँदाखेरि। सो के आयो त यहाँनिर, यो भनेको रियल बट नन रिपिटिङ, यो के हो त कम्प्लेक्स हो, पिएलइएक्स कम्प्लेक्स, यो पनि के हो त नन repeating.
Non repeating. Non repeating.
So अब यसको हाम्रो सिएफ लेख्नलाई केही समस्या भयो त?
भएन।
So CF equals to C1 exponential minus 2x plus यो नन रिपिटिङ हो भने यो दुइटैको अल्फा सेम हो, यो दुइटैको बिटा सेम हो नि, बिचमा प्लस माइनस पो फरक हो नि त।
C1 e power minus 2x। हजुर।
सो यो दुइटैको रुट हाम्रो एउटै साइन कसको टर्ममा आउँछ, त्यो कसरी लेख्छौँ त, ई को पावरमा रियल पार्ट कति छ, 1 छ। सो 1x bracket कस बिटाको भ्यालु कति छ, 1 छ। So 1x plus sine 1x, यो कुरो बुझ्नुहुन्छ?
1। हजुर सर।
ओके, अब यसैलाई रिएरेन्ज गरौँ। That is CF भन्नु भनेको C1 exponential minus 2x plus e power x cos x plus sine x। अब कन्सेप्ट बुझिसक्नु भयो, हात बसिसकेको छ भने डाइरेक्टली यो एन्सर लेख्दा भयो, यो लाइन लेखेर टाइम वेस्ट नगरे पनि भयो। ल, अब हाम्रो सिएफ को काम पनि सकियो। सिएफलाई त समय नै लाग्दैन कि, एक मिनट पनि लाग्दैन क्यालकुलेट।
सिएफ इजी रहेछ सर।
यस, सिएफ त हाम्रो स्टेप नै होइन भनेर भन्छु कि म त। ल, सपोज 5 मार्क्सको छ भने 1 मार्क्सको काम पनि होइन सिएफको लागि। सबै काम हाम्रो पिआईमा हुन्छ है, सबै काम पिआईमा हुन्छ।
हजुर।
सो अब नेक्स्ट काम जानु पर्यो, हाम्रो पिआईमा जानु पर्यो। सो फर पिआई, पिआईको लागि के छ त हाम्रो फङ्सन के छ त, फङ्सन लेख्नु पर्यो। PI equals to 1 by कति छ, D cube minus 2d plus 2 कि 4, 4 होला, 4 times 3x square minus 5x plus कति छ त, 4 छ, राइट?
D cube minus 2d plus 2। ए
यहाँसम्म ठिक छ?
हजुर।
ओके, अब यति हो भने के काम गर्छौँ त, तलपट्टि के लिने त, 1 बनाउन खोज्ने, के बनाउन खोज्ने,
1।
1 प्लस समथिङ बनाउन खोज्ने हो। सो त्यसको लागि we get 1 by 4 common लिएपछि कति त, यो d cube minus 2d by 4 हुन्छ एन्ड प्लस 1 हुन्छ। यो डाइरेक्ट एक स्टेप जम्प गरेँ, केही कन्फ्युजन
No sir.
छैन। त्यस्तै ब्राकेटमा के छ त, 3x square minus 5x plus कति त, 4। Any confusion?
No sir.
No. त्यसो भए अब फर्दर अगाडि जाउँ। यो फोरलाई माथि फाल्न पाइन्छ अथवा सिम्पली अगाडि कोएफिसिएन्टमा पनि ल्याउन पाइन्छ।
पाइन्छ।
सो अगाडि ल्याइदिउँ 1 बाई 4 टाइम्स। अब यसलाई इन्भर्स बनाउँछौँ, के बनाउँछौँ?
Inverse.
So 1 plus d cube minus 2d by 4 को whole to the power minus 1।
Minus 1
times कति छ त? 3x square minus 5x plus 4।
x square minus x plus 4।
ठिक छ। ल एकचोटि म पानी खाएर आएँ, घाँटी सुक्यो।
हजुर।
ल कन्टिन्यू गरौँ। कति हुने भयो त अब यसलाई के त फेरि 1 प्लस एक्सको पावर माइनस 1 जस्तो एक्सपान्सन देख्दैछौँ हो।
हजुर।
हो।
1
अनि यहाँनिर अब फङ्सनमा हाम्रो हाइएस्ट पावर कतिसम्म छ?
2
एक्स स्क्वायर छ, गुड, 2 छ। भनेपछि हामीले डी स्क्वायरसम्मको भ्यालु भेट्न सक्छौँ, बट डी क्युदेखिको भ्यालु सबै के भेट्छौँ त? जिरो भेट्छौँ, जिरो भेट्छौँ।
0।
भनेपछि हामीले डी स्क्वायरसम्मलाई कन्सिडर गर्छौँ, त्योभन्दा हायर डी स्क्वायरलाई चाहिँ हामीले के गर्छौँ त? नेग्लेक्ट गर्छौँ। यो स्टेप एकदम क्रुसियल हो यसमा।
Neglect.
सो त्यही कन्टिन्यू गरौँ। हाम्रो के हुने भयो त? 1 बाई 4 पहिला एक्सपेन्सन, प्लस छ भने माइनस अल्टरनेट हुने भयो। So 1 minus d cube minus 2d by 4 plus d cube minus 2d by 4को whole square minus,
2 by 4 plus. बाँकी त नेग्लेक्ट गरे नै हुन्छ होइन सर अब?
त्यसपछि नेग्लेक्ट गरे पनि हुन्छ, तर एकछिन लेखिराखौँ है, एक स्टेपसम्म लेख्छु मैले, त्यसपछि चाहिँ काटौँला त्यसलाई। 4को होल क्युब, त्यसपछि प्लस आउँछ dot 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 with times के त फङ्सन हाम्रो के छ? 3x square minus 5x plus 4 छ।
X square minus 5x plus 4।
यसपछिको नेक्स्ट काम 1 बाई 4, अब कुन कुन राख्ने कुन कुन नेग्लेक्ट गर्ने भन्ने कुरा है। सो यहाँनिर डी क्युब, यो डी क्युब नेग्लेक्ट हुने भयो, डी चाहिँ नि बस्ने भयो। त्यस्तै ए माइनस बीको होल स्क्वायर छ हो, ए माइनस बीको होल स्क्वायर छ भने यसमा एउटा डी स्क्वायर भन्ने पार्ट आउँछ,
हजुर।
एउटा डी पावर 4 आउँछ, एउटा डी पावर 6 आउँछ हो एक्सपान्ड गर्यो भने हो।
हजुर सर। यस।
भनेपछि एउटा कुनै टर्म चाहिँ एक्सपान्ड गरिसकेपछि डी स्क्वायर भन्नु भनेको 4 डी स्क्वायर बाँकी रहला, यहाँको minus 6 d power 4 cancel हुन्छ, डी पावर 6 क्यान्सल हुन्छ। भनेपछि त्यो भित्रको काम हुँदैछ, हामीले स्टेप देखाइरहेको छैनौँ अहिले, त्यो स्टेप सम्झिनु भयो। त्यस्तै अथवा यहाँनिर अलरेडी डी क्युब छ भने यो डी क्युब टर्मै हटाइदिन पनि पाइयो हामीले, त्यो चाहिँदै चाहिएन हामीलाई। त्यस्तै यहाँ पनि डी क्युब छ भने यो डी क्युबवाला टर्म हामीलाई चाहिने कुरै भएन
भएन।
हो। त्यसपछि यो डी क्युब हटाउँदै गर्दा पनि के छ त, यो डी को पावर कति भइरहेको छ, क्युब भइरहेको छ
हजुर।
भनेपछि यो होल टर्मै हामीलाई नचाहिने भयो। यो स्टेप बुझ्नुभयो कि नै?
यस सर, बुझेँ सर।
क्लियर? ल त्यसो भए अब यति क्लियर भइसक्यो भने अब फर्दर अगाडि जाउँ। सो 1 यो टर्म बाँकी छ, माइनस र माइनसले के दियो त प्लस 2d by 4 भन्नु भनेको डी बाई 2 लेखेँ मैले, केही कन्फ्युजन?
No sir.
यहाँनिर खासमा के हो त 2 बाई 4 हो, सो 2 2 क्यान्सल गरेर मैले डी बाई 2 लेखेँ। प्लस प्लस र यो माइनस मल्टिप्लाई भएर कति हुन्छ?
2 माइनस।
सरी एक स्टेप, यहाँनिर के छ स्क्वायर पनि छ। सो स्क्वायर छ भने माइनस 2d को स्क्वायर के हुन्छ?
Positive.
Plus 4d हुने भयो। सो प्लस र प्लस मल्टिप्लाई भएर प्लसै भयो। So plus 4d square by d, sorry 4।
Plus.
So अब 4 4 क्यान्सल आउट भएर, हजुर
40 हुन्छ होइन सर? अँ, बुझेँ सर, बुझेँ।
स्क्वायर होल स्क्वायर छ है, यहाँनिर होल स्क्वायर छ।
अँ।
So 4d square by 4 भनेपछि सिम्पली के त डी स्क्वायर मात्र आउने भयो
हजुर।
कि होइन? होइन, यहाँ पनि स्क्वायर छ नि, 16 पो आउँछ, my mistake. This gives 4d square by 16, so d square by 4 मात्र हुने भयो। This gives d square by 4। ल पछाडिको टर्म त हाम्रो सबै के छ त नेग्लेक्टेड छ हो। सो यति भइसकेपछि नेक्स्ट काम के छ त पछाडिको function copy paste. So 3x square minus 5x plus कति त 4। ठिक छ यहाँसम्म?
Yes sir.
अब के गर्ने त टर्म बाई टर्म मल्टिप्लाई गर्ने काम हो। So 1 by 4 whole bracket 1ले यो होल फङ्सनलाई मल्टिप्लाई गर as it is 3x square minus 5x plus 4। त्यसपछि d by 2ले यसलाई मल्टिप्लाई गर्छौँ, भन्नु भनेको प्लस 1 बाई 2 टाइम्स डीलाई d by dx derivative लेख्न पाइयो अफ कति त 3x square minus 5x plus 4। ठिक छ यहाँसम्म?
हजुर।
त्यस्तै 1 by 4 times second derivative d square by dx square of कति त 3x square minus 5x plus 4। यहाँसम्म केही कन्फ्युजन
नो सर।
छैन? ल मैले यसैमा स्क्रल गरेँ, नेक्स्ट पेज गरिनँ यो पटक। ल यसैमा कन्टिन्यू गरौँ है त। सो we get 1 by 4, यो अगाडिको त केही गर्नै परेन, 3x square minus 5x plus 4।
प्लस 1 बाई 2 टाइम्स यसको फर्स्ट डेरिभेटिभ, that gives कति त? 6x minus 5 हो।
हजुर।
हो, त्यसपछि प्लस 1 बाई 4। अब यहाँ चाहिँ के त, यसको सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्ने भन्दैछ नि क्वेसनले, राइट? सो दुईचोटि डेरिभेटिभ गर्न थाल्ने हो यहाँनिर, नगर्ने। फर्स्ट डेरिभेटिभ त हामीले अलरेडी निकालिसक्यौँ। फर्स्ट डेरिभेटिभ त यही होइन र त्यही फङ्सनको?
हजुर।
सो यसैको डेरिभेटिभ यहाँ लेखिदिने कि। सो यसको डेरिभेटिभ कति आउने भयो त?
ए।
सिम्पली 6 मात्र आउने भयो।
6।
गुड। अब यति भइसकेपछि भित्र टर्म ब्रेक गर्ने, 1 by 4 3x square minus 5x plus 4 plus कति त? अब यसलाई पनि भित्र मल्टिप्लाई गरौँ। So 3x minus 5 by 2, 5 by 2 plus कति त?
Minus 15।
3 बाई 2 आउने भयो। यो 6 बाई 4 भन्नु भनेको 3 बाई 2 भयो।
हजुर।
ल, अब यसलाई हामीले फर्दर क्यालकुलेट गऱ्यौँ भने 1 बाई 4 एक्स स्क्वायरको टर्म भन्नु भनेको एउटै छ, 3x square minus 5x र प्लस 3x gives कति त? Minus twice x.
Minus 2x।
यस, त्यसपछि 4 minus 5 by 2 plus 3 by 2, यो सल्भ गर्दाखेरि कति आउँछ? 5 माइनस 3 भनेपछि माइनस 1 भनेपछि कति, 3 आउने हो।
3, हजुर सर।
प्लस 3, ठिक छ।
Yes sir.
यो भयो हाम्रो लागि के त? पिआई को भ्यालु। अब पिआई निस्केपछि अब जेनरल सोलुसन लास्ट बाँकी रह्यो।
PI।
So now therefore general solution, that is हाम्रो लागि जीएस भनेर भन्छौँ। सरी, उता मैले कन्ट्रोल सिस्टमको जी ब्राकेट एस लेख्न थालेछु। जीएस भनेको के त हाम्रो? CF plus PI.
Plus PI.
So GS हामीसँग कति थियो त? सरी, सिएफ कति थियो? C1 C1 exponential minus 2x, त्यसपछि प्लस इको power x cos x plus, sorry, Plus sin x plus अब पिआई को पार्ट कति त?
Yes. Minus 2x। Power x bracket cos plus sin x।
1 by 4 3x square minus 2x plus 3। यहाँनिर प्लस 3 नै हो नि, होइन? माइनस 5 प्लस 3 भन्नु भनेको माइनस 2 बाई 2 भनेको 1।
हजुर सर।
ल, ठिक छ, ठिक छ।
प्लस आएको थियो।
ओके, ल, गुड। सो यसमा केही कन्फ्युजन?
नो सर।
छैन, यो पनि बुझ्नुभयो, ठिक छ।
यो चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ।
एक्ज्याक्टली।
हिजोभन्दा यो चाहिँ अलि
अब अलिकति यो टाइप 3मा छौँ होइन हामी। टाइप 4 र 5 पनि अलिकति बढी प्र्याक्टिस चाहिन्छ। 6 चाहिँ युनिभर्सल टाइप हुन्छ, अलि कम्पेरिटिभली इजी मान्छु म चाहिँ। ल, त्यसो भए अझ अब टाइम त ठिकै छ, अब एउटा इक्जाम्पल गरौँ अनि छोडौँला आजलाई।
हस् सर।
ल, एउटा तपाईँहरू आफै चाहिँ ट्राई गर्नुहोस्, do it by yourself. कुन चाहिँ ट्राई गर्नुहोस् त भन्दा d square y by dx square minus 4 dy by dx plus 4y equals to x square, यो चाहिँ ट्राई गर्नु होला एउटा।
हस्।
त्यसो टाइप 4 आजै गरौँ कि के गरौँ?
हजुरले भ्याउँछ कि के छ सर?
म अलिकति एउटा इक्जाम्पलसम्म चाहिँ सायद भ्याइन्छ कि, अलिकति छिटो मोडमा गइयो भने। ल ल गरौँ।
हस् हजुर भ्याउनुहुन्छ भने गरिदिँदा हुन्छ सर।
ल, टाइप 4। टाइप 4 के छ त? 1 बाई फर्मुला कस्तो हुन्छ त भन्दाखेरि 1 बाई एफडी टाइम्स इको power एएक्ससँग कुनै फङ्सन, अब अहिलेलाई चाहिँ भी भने भन्नाले कुनै एउटा नयाँ फङ्सन आयो कि एक्सपोनेन्सियलसँग कुनै अर्को फङ्सन मल्टिप्लाईमा आयो भने के गर्छौँ त यो केसमा रिप्लेसमेन्ट 1 बाई, यो मैले हिजोको क्लासमा सायद भनेको थिएँ होला, एक्सपोनेन्सियलसँग कुनै अर्को फङ्सन मल्टिप्लाईमा आयो भने एक्सपोनेन्सियललाई गिभन फङ्सनको केमा लेख्ने त? लेफ्ट साइडमा लेख्ने। एक्सपोनेन्सियललाई के गर्ने त? लेफ्ट साइडमा लेख्ने भनेर भनेको थिएँ। सो इको पावर एएक्सलाई पहिला लिएर जाने, त्यसपछि 1 बाई फङ्सन, यहाँनिर डीको ठाउँमा पहिला एक्सपोनेन्सियल मात्र हुँदाखेरि केले रिप्लेस गरिन्थ्यो? एले मात्र रिप्लेस गरिन्थ्यो
हजुर।
हो। बट अब एक्सपोनेन्सियलसित नयाँ फङ्सन एड भएको छ भने डीको ठाउँमा डी प्लस एले रिप्लेस गर्छौँ। के रिप्लेस गर्छौँ रे? डी प्लस एले रिप्लेस गर्छौँ।
D plus A.
And then बल्ल राइटमा भी जुन अर्को फङ्सन छ त्यो फङ्सन राख्छौँ, ठिक छ।
हजुर। यो चाहिँ हामी कुन टाइपमा पढ्दैछौँ सर?
त्यस्तै अर यो टाइप 4, टाइप 4को यो हाम्रो के छ त?
टाइप 4।
Combination of exponential and other functions भनौँ न।
Combination of exponential and
Combination of exponential with other भनेपछि e को power ax times suppose sin x आइदियो भने यस्तो केसहरूमा कसरी गर्ने भन्ने कुरा। एक्सपोनेन्सियलको छुट्टै, साइन एक्सको त छुट्टै गरियो, तर कम्बाइन्ड वेमा आइदियो भने कसरी सेपरेट गर्ने भन्ने केस। त्यस्तै अर्को 1 बाई एफडी, अब एक्सपोनेन्सियलमा पोजिटिभ एएक्स होइन कि कुनै बेला नेगेटिभ एएक्स आइदिएर त्यो फङ्सन भीसँग मल्टिप्लाई भएको छ भने त्यो केसमा के गर्छौँ त भन्दाखेरि ई को पावर माइनस एएक्स, त्यस्तै 1 बाई फङ्सन अफ कति त डी प्लस ए को ठाउँमा माइनस ए टाइम्स के त that function भी भनेर गर्छौँ। ठिक छ?
हजुर।
ल, यति हो भने एउटा इक्जाम्पल लिगौँ। सार्नुभयो नि होइन यो?
होइन सर, म पिडिएफबाट कपी गर्छु अब।
ए ओके, होइन लेख्न चाहिँ लेख्दै जानुहोस् है, लेखेको राम्रो प्र्याक्टिस हुन्छ। सो एक्जाम्पल
यो अलि फास्ट मोडमा गएर छु नि त, अनि अहिले चाहिँ यो फोर टाइप्सको बुझ्छु अनि टाइप्सको चाहिँ पिडिएफबाट लेख्छु भनेर।
ओके ल, सो एक्जाम्पल 1 लिगौँ। के छ त d cube minus 3d plus 2 y equals to x square times e को पावर ट्वाइस एक्स आयो। यहाँनिर प्लस माइनस भइदिएको भए त हामीलाई समस्यै थिएन। यो के हो त, एउटा अल्जेब्रिकवाला आउँथ्यो, एउटा के आउँथ्यो एक्सपोनेन्सियलवाला आउँथ्यो, सजिलो थियो। बट मल्टिप्लाईमा आइदिएको छ। मल्टिप्लाई भनेपछि यो both terms are considered as single भनेपछि के हो त टाइप 4 को केस आयो। कस्तो आयो? टाइप 4 को।
टाइप 4।
हेर्नुहोस् है, फरक छ है। एक्स स्क्वायर प्लस ई को पावर 2x भनेर आउनुको केस फरक हो, त्यसमा पिआई फर अल्जेब्रा भन्नु भनेको टाइप 3, त्यस्तै यो के त PI for exponential type 1 गरेर गर्थ्यौँ, बट यहाँनिर प्रोडक्ट आयो, प्रोडक्ट आएपछि हाम्रो टाइप 4 आयो। यसरी हाम्रो टाइप्स चेन्ज हुन्छ है। ल त्यसो भए
सर नभए यो वाला टाइप भोलि नै गरौँ।
हो?
अँ सर, त्यो तिनवटा त्यो अरू सबै बुझेर आउँछु अनि डिफिकल्ट हुँदैन अलि बुझ्न।
ए ओके ल, त्यो गर्दा पनि भयो। ल त्यसो भए त्यो प्र्याक्टिस गर्नुहोस्, यसलाई चाहिँ नि फर्दर हामी भोलि कन्टिन्यू गरौँला।
हजुर सर, त्यो प्र्याक्टिस गरेर आउँछु अनि यो बुझ्न सजिलो हुन्छ भनेर।
हुन्छ ल, ओके।